नमस्कार अनि सुस्वागतम। कार्यक्रम म पनि गर्न सक्छुको यो अर्को नवीनतम श्रृङ्खलामा प्राविधिक मित्र सन्तोषसँगै म प्रस्तोता भुवन उपस्थित भइसकेका छौँ। कार्यक्रम म पनि गर्न सक्छुको यो श्रृङ्खलामा हामी विभिन्न तपाईँलाई प्रेरणा जगाउने खालका कुरा गर्छौँ। तपाईँको भित्रैदेखि तपाईँलाई उत्सुक गराउने र प्रेरणा जगाउने प्ररणादायिक कुराहरू हामी कार्यक्रम म पनि गर्न सक्छौँमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी विशेष गरेर प्रेमसँग सम्बन्धित रहेर प्रेमलाई चाहिँ शक्तिको रूपमा बयान गर्नेछौँ। कार्यक्रमको लागि हामीले आवश्यक सामग्री यस I can भन्ने पुस्तक पुण्यप्रसाद परसाईज्यूको पुस्तकबाट लिएका छौँ। केही अंश हामी उहाँको पुस्तकबाट राख्नेछौँ। साथसाथै मिठा मिठा गीतका साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रम म पनि गर्न सक्छौँ तपाईँले सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको मनमा लागेका जिज्ञासाहरू, तपाईँको मनमा उब्जिएका प्रश्नहरू तपाईँले हामीलाई SHRESTH Shrestha BHUWN Bhuwan 6@gmail.com लेखी पठाउन सक्नुहुन्छ। आजको कार्यक्रममा हामी प्रेमलाई शक्तिको रूपमा बयान गर्नेछौँ। प्रेम नदी हो, ऊ आतुरताले बग्छ, कहाँ पुग्न थाहा हुँदैन। हेर्नुहोस् है मित्र, सागरमा विलीन हुनका लागि नदी निरन्तर रूपमा बगिरहेको हुन्छ। सागरमा पुगेर आफ्नो परिचय, ओज र सहारा गुमाउँछ नदीले। यो उसलाई पनि थाहा हुन्छ, तर ऊ आफू कतै पनि रोकिँदैन। मन्जुर छ यो विलयन हुन उसलाई। हो, यही हो प्रेम। सबै दिइसकेर पनि फेरि पनि दिने इच्छा भने कहिले पुरा भएको हुँदैन। अझ दिन मन लागिरहेको हुन्छ। प्रेम न हामी कहिले गुमाउँछौँ न त कहिले प्राप्त नै गर्दछौँ। प्रेम बाहिर आश्रित पनि छैन जसलाई खोज्नु परोस्, बस यसलाई प्रकट गर्नु छ। कुनै अन्य बाहिरी शक्ति प्रयोग नगरी प्रेमले हरेक कुराको व्यवस्थापन गर्दछ। प्रेममा फैलने विशेषता हुन्छ, त्यसैले यसको फैलावटमा विश्व ब्रह्माण्ड नै समाहित हुन्छ। हजारौं प्रश्न र हजारौं समस्याको एउटा साझा उत्तर हो प्रेम। प्रेमलाई परिभाषा गर्न सकिँदैन, यो अनुभूत गर्ने कुरा हो। प्रेम हाम्रो अन्तरको गहनतामा अवस्थित छ। जसरी एउटा मानिसमा अन्तत शक्ति लुकेको हुन्छ, प्रेमको शक्ति पनि त्यसरी नै लुकेको हुन्छ। यो बाहिरबाट मागेर ल्याउन वा दिन मिल्दैन, सधैँ हृदयमा रहन्छ। प्रेम न हामी कहिले गुमाउँछौँ न त कहिले प्राप्त नै गर्छौँ। प्रेम बाहिर आश्रित पनि हुने छैन, जसलाई खोज्नु परोस्, बस यसलाई प्रकट गर्नुपर्छ। डेरामा बसेका दम्पति घर किनेर सरे। बिहान उठ्ने बित्तिकै महिलाले आफ्नो झ्यालबाट देखिन्, उनको छिमेकी लुगा सुकाइरहेकी थिइन्। उनले धोएका लुगाहरू सबै फोहोरै थिए। भोलिपल्ट पनि उनले लुगा धोइसकेको देखिन्, तर लुगाहरू उस्तै फोहोर थिए। तेस्रो दिन फेरि पनि उसले लुगा सुकाइरहेको देखेपछि ती सबै फोहोरहरू देखेकी थिइन् र आफ्नो लोग्नेलाई भनिन्, हेर त, ती घरका मान्छे कस्ता होलान्, सधैँ फोहोर लुगा मात्र सुकाउँछन्। श्रीमानले जुरुक्क उठे, झ्याल सफा गरे र भने, उनीहरूका लुगा फोहोर होइन म्याडम, हाम्रो झ्याल फोहोर हो। महिलाले फेरि हेरिन्, लुगा चहकिला थिए, राम्रोसँग धोइएको हो। प्रेम पनि यस्तै कुरा हो। प्रेमका लागि हामीले हृदयबाट अहङ्कार रूपी फोहोर मेटाउनुपर्छ, तब त्यो उसको वास्तविक रूपमा प्रकट हुन्छ। जसबाट प्रेम पोखिन्छ, करुणा पोखिन्छ, त्यो मानिस हर बखत सुन्दर देखिन्छ। जस्तो तपाईँ फुलहरूलाई हेर्नुहोस्, ती प्रेमका परिभाषा हुन्। कुनै पनि फुल तपाईँले उदास देख्नुहुन्न, किन? किनकि उनीहरूले प्रेम दिन्छ। जोसँग प्रेम छ ऊ अरू केही कुरा नभए पनि उदास हुँदैन। उसले हर बखत अरूलाई आकर्षित गरिरहेको हुन्छ। फुलले कहिले कोहीसँग प्रेम माग्दैन, बस ऊ फुल्छ, प्रेम पोख्छ, प्रेम छर्छ, तब सारा संसारले उसलाई प्रेम दिन्छ। पुतली मौरीदेखि मानिससम्म फुलमा झुमिन्छन्। प्रेममा आकर्षण गर्ने गजबको शक्ति हुन्छ मित्र। प्रेम पूर्ण भएर केही चुपचाप बसे पनि उसले आकर्षण गरिरहेको हुन्छ। जस्तो तपाईँ बुद्धलाई लिनुहोस्, उनलाई देख्न साथ मानिसहरू नयाँ र कोमल विचारहरू पलाउँथे। आज बुद्धको चित्र हेर्दा पनि हामीलाई एक प्रकारको शक्ति महसुस हुन्छ, केवल मूर्ति र चित्र हेर्दा। किन त मित्र? किनकि जसले बुद्धको मूर्ति बनाउँछ उसले सकेसम्म प्रयास गर्दछ कि त्यस चित्रमा मूर्तिबाट प्रेरणा र करुणा झल्काउनका लागि। तपाईँ प्रेमपूर्ण हुनुहुन्छ भने सफलता, खुसी, प्रेम स्वत तपाईँलाई मिल्दछ। आफूले कहिले प्रेम माग्दैन, फुलले कहिले प्रेम माग्दैन, पुतली, मौरी, भमरा कहिल्यै भन्दैन हो मलाई प्रेम गर भनेर, तर तिनीहरू आफै प्रेम गरिरहेका हुन्छन्। प्रेम फुलको स्वभाव हो, फुल प्रेम बाँड्छ, त्यसैले फुलहरूमा नमागिकन प्रेम पाउँछ। प्रकाश सूर्यको स्वभाव हो। तपाईँ जति नै घृणा गर्नुहोस् सूर्यलाई, उसले तपाईँको लागि प्रकाश नदिने निर्णय कहिल्यै गर्दैन। सर्वप्रथम बुझ्न आवश्यक छ, प्रेम सकारात्मक शक्ति हो। हामीबाट अदृश्य रहेका प्रेममा अथाह शक्ति लुकेको छ। प्रेमको शक्तिमा विश्वास राख्ने मानिस जीवनमा कहिले पनि असफल हुँदैन। सर आइजक न्युटनले बताएका छन्, प्रतिक्रिया बराबर तर विपरीत प्रतिक्रिया। To every action there is an equal and opposite reaction. जति बल लगाएर भित्तामा भकुन्डो फ्याँक्नुहुन्छ उति नै तीव्रताका साथ तपाईँतिर फर्के झैँ कुकुरलाई प्रेमले सुमसुम्याउनुहोस्। उसले तपाईँको लागि उति नै प्रेमले पुच्छर हलाउँछ। तपाईँ कसैलाई घृणा गर्नुहुन्छ, तपाईँले गरेको घृणाकै आधारमा फिर्ता पाउनुहुन्छ। तपाईँले जीवनमा याद गर्नुभएकै होला कसैको अनुहार तपाईँलाई किनकि रुचिकार लाग्दैन त। उसँग तपाईँको पहिलो भेट हो, तर पनि त्यस मानिसको अनुहार तपाईँलाई चिडियाउँछ। उसलाई देख्दा तपाईँलाई इरिटेटिङ फिल हुन्छ, उसँग फेरि भेट्न नपरे जस्तो हुन्छ। त्यस्तो भएको तपाईँलाई आफैलाई पनि आश्चर्य लाग्छ। कुनै माध्यमबाट तपाईँ त्यो मानिसको खबर बुझ्नुहोस्, ऊ तपाईँको बारेमा के सोच्दै रहेछ त। उस्तै भावना त्यो मानिसमा पनि हुन्छ, तपाईँकै जस्तो विचार त्यो मानिसमा पनि पलाएको हुन्छ। यो नकारात्मक विचार पहिला कहाँ जन्मिएको थियो त? तपाईँको मनमा या उसको मनमा? जहाँ जन्मियोस्, तर प्रतिक्रियाको बराबर तर विपरीत प्रतिक्रिया हो। तपाईँ जे जस्तो सोच्नु र अनुभव गर्नुहुन्छ, ढुक्क हुनुहोस्, त्यो तपाईँको जीवनमा आइपुग्छ। तपाईँको जीवन तपाईँको सोच र अनुभवको साकार रूप हो। तपाईँले आफ्नो परिवारको कुनै सदस्यप्रति रिस पोख्नु भएको छ भने त्यो तुरुन्तै तपाईँतिर फर्किनेछ। भित्तामा कोरिएको 5 वर्षे छोरो जब ठुलो स्वरमा आमाले पुकारेको गर्थिन्, तब सम्यक एउटा सिटी निकालेर किनेर ल्याउँथ्यो र विनिताको कानको छेउमा गएर जोड जोडले बजाउँथ्यो। किन मेरो कानमा आएर बजाएको आमाले भन्दा तब सम्यकले रहस्य खोलिदियो, किन तपाईँले मलाई रिस उठाउनु भएको त? एक दिन भान्जी दिया उनको बाबासँग अर्की मम्मी ल्याउनका लागि अनुरोध गरिरहेकी थिइन्। मैले बहिनी सीतालाई सोधेँ, आज तिमीले भान्जीलाई गाली गरेकी थियौ किन? उनले प्रति प्रश्न गरिन्। दिया सुभाष ज्वाइँसँग अर्की मम्मी ल्याउन अनुरोध गरिरहेकी थिइन्। तपाईँ परिवार, साथी, समाज र संसारलाई जे दिनुहुन्छ त्यही पाउनुहुन्छ। फेरि तपाईँले दिए जति फर्कनु त नियम नै भयो, तर प्रेममा भने यो बढेर आउँछ, धेरै बनेर तपाईँलाई फिर्ता हुन्छ, किनकि प्रेमको नियम फरक हुन्छ, अरूभन्दा निकै फरक हुन्छ। जवान हुनुसँगै कल्पनामा पनि परिवर्तन आयो। मेरो जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण भएर आयो एक सपनाकी राजकुमारी परी। म जति जवान हुँदै गएँ परी उति नै परिष्कृत हुँदै गइन्। परी मेरो सपनामा आउन थालिन्। म हर बखत प्रेमको कल्पनामा हराउन थालेँ र मलाई यो पनि थाहा छ, हरेक युवा एकपटक प्रेमको सुमधुर कल्पनामा हराउने गर्छ। मलाई लाग्न थाल्यो कोही परी आएर मलाई प्रेम प्रस्ताव राखुन्। सायद हरेक युवाको हृदयमा यस्तै मधुर कल्पना हुने गर्दछ। हरेक युवती राजकुमारको प्रतीक्षामा हुन्छन्। हो, प्रतीक्षा गर्दा गर्दै कति राजकुमार र परीहरू बुढाबुढी हुन्छन्। यदि तपाईँ चन्द्रमा मन पराउनुहुन्छ भने मित्र, त्यहाँ तपाईँ आफै जानुपर्छ, चन्द्रमा तपाईँ समक्ष आउँदैन। यदि तपाईँ एभरेस्ट चढ्न चाहनुहुन्छ भने एभरेस्ट तपाईँको लागि झुक्दैन, तपाईँ गएर चढ्नुपर्छ। खजनाको चाहना गर्नुहुन्छ भने त्यसको खोज तपाईँ आफैले गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई तिर्खा छ भने नदीको प्रतीक्षामा कुप्री बस्नु हुँदैन, तपाईँ आफैले पानी खोज्नुपर्ने हुन्छ। प्रेममा पनि यही नियम लागू हुन्छ, प्रतीक्षा गरेर नबसौँ, प्रस्ताव राखौँ, अर्थात् परीको प्रतीक्षा नगरौँ, प्रस्ताव गरौँ राजकुमार बनेर। त्यसै गरी राजकुमारको प्रतीक्षा नगरौँ, आफैले प्रस्ताव गरौँ परी बनेर।
बढ्छ है, नबोले पिर पर्छ है, बोले माया बढ्छ है, नबोले पिर पर्छ है। मैले त मन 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 पराए तिमीलाई, मैले त मन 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 पराए तिमीलाई, तिमीलाई कस्तो लाग्छ खै।
पहिलो पहिलो यो भेट कसरी खोलौ मन पेट, पहिलो पहिलो यो भेट कसरी खोलौ मन पेट। हेर्दा त सहज छौ तर मनको कस्तो छौ, हेर्दा त सहज छौ तर मनको कस्तो छौ। के गरौँ के गरौँ म खै,
बोले माया बढ्छ है, नबोले पिर पर्छ है। हुन्छ मिठो गीत।
तिमीलाई देख्दा लाग्छ मलाई गाँसौँ क्यारे प्रीत, गाँसौँ क्यारे प्रीत।
हो तिम्रो बोली मेरो लागि हुन्छ मिठो गीत, हुन्छ मिठो गीत।
तिमीलाई देख्दा लाग्छ मलाई गाँसौँ क्यारे प्रीत, गाँसौँ क्यारे प्रीत। बोले माया बढ्छ है, नबोले पिर पर्छ है।
ए बोले माया बढ्छ है, नबोले पिर पर्छ है।
हजुर, पक्कै पनि मित्र, बोले माया बढ्छ है, नबोले पिर पर्छ है। प्रेम भन्ने यस्तो चिज हो, मैले अघिदेखि बारम्बार चर्चा गरिरहेको छु। तपाईँ आफै परी बन्नुपर्छ, तपाईँ आफै राजकुमार बन्नुपर्छ। तपाईँले प्रतीक्षा होइन, प्रेम प्रस्ताव राख्नुपर्छ। तपाईँले आफ्नो मनमा लागेका जिज्ञासा, तपाईँले आफ्नो मनमा लागेका कुराहरू एक अर्कामा अभिव्यक्त गर्नुपर्छ र व्यक्त गर्नुपर्छ। त्यसपछि मात्र वास्तविक कुरा थाहा हुन्छ र एक अर्कामा प्रेमका नयाँ मुनाहरू पलाउन थाल्दछन्। कार्यक्रम म पनि गर्न सक्छौँमा आज हामीले प्रेमलाई शक्तिको रूपमा व्याख्या गरिरहेका छौँ। प्राविधिक मित्र साथी सन्तोष हुनुहुन्छ र म भुवन छु। कार्यक्रम म पनि गर्न सक्छुमा फेरि पनि हामी सोही भागलाई निरन्तरता दिन्छौँ। घरबाट बाहिर निस्कँदा एक महिलाले आँगन अगाडि तीनजना वृद्ध मानिसहरू बसेका देखिन्। उनीहरूका दारी र कपाल सेतै फुलेका थिए। उनले तिनीहरूलाई चिनिनन्, भनिन्, मैले तपाईँहरूलाई चिने जस्तो लागेन, तर मलाई लाग्छ तपाईँहरू अति नै भोकाउनु भएको छ। कृपया भित्र आउनुहोस्, म तपाईँका लागि केही खानेकुराको व्यवस्था गर्छु। घरमा अरू कोही पनि मानिस छन्? घरमा अरू कोही मानिस छन्? ती ज्येष्ठ नागरिकले सोधे। हुनुहुन्छ, उनले फेरि भने, हामी तीनजना एकसाथ घरभित्र आउन सक्दैनौँ। किन? महिलाले सोधिन्। अर्का ज्येष्ठ नागरिकले व्याख्या गरे, हामी तीनजनामा यिनको नाम सम्पत्ति हो, उनले एउटालाई देखाउँदै भने। अर्को साथीलाई देखाएर भने, यिनको नाम सफलता र मेरो नाम प्रेम हो। हामी तिनैजना एकैपटक एउटै घरमा आउन सक्दैनौँ। तपाईँ भित्र गएर आफ्ना श्रीमानसँग सल्लाह गर्नुहोस् र भन्नुहोस्, हामीमध्ये तपाईँहरू कसलाई आफ्नो घरमा बोलाउन चाहनुहुन्छ। ती महिला उत्सुक हुँदै भित्र गइन् र सबै कुरा आफ्ना श्रीमानलाई बताइन्। उनका श्रीमान बडो खुसी भए।
अहो, कति राम्रो कुरा, उनले भने। अहिले हाम्रो अति नै कठिन समय बितिरहेको छ, त्यसैले जाऊ सम्पत्तिलाई बोलाऊ, हामीले हाम्रो घर धनले भर्नुपर्छ। श्रीमतीले असहमत हुँदै भनिन्, होइन प्यारा, हामी किन सफलतालाई आफ्नो घरमा नबोलाउने? तब उनीहरूकी बुहारी आइन् र भनिन्, होइन, हामीले प्रेमलाई बोलाउनुपर्छ, प्रेमलाई हाम्रो घरमा ल्याउनुपर्छ। श्रीमानले बुहारीको कुरा सहमत हुँदै आफ्नी श्रीमतीलाई भने, प्रिय, जाऊ र प्रेमलाई हाम्रो अतिथिको रूपमा बोलाऊ। महिला बाहिर गइन् र भनिन्, तपाईँहरूमध्ये प्रेम को हो? कृपया हाम्रो अतिथिको रूपमा पाल्नुहोस्। प्रेम अगाडि बढे र घरतिर लागे। तब ती बाँकी दुई पनि उनकै पछि लागे। ती महिलाले सफलता र सम्पत्तिसँग भनिन्, मैले त प्रेमलाई मात्र बोलाएकी थिएँ, तपाईँहरू किन आउनुभएको? उनीहरूले भने, यदि तपाईँले सम्पत्ति र सफलतामध्ये कुनै एक अर्कालाई बोलाएको भए बाँकी दुई बाहिरै रहने थिए, तर तपाईँले प्रेमलाई बोलाउनु भयो। जहाँ प्रेम जान्छ त्यहाँ हामी दुई पनि सँगै जान्छौँ। जहाँ प्रेम हुन्छ सम्पत्ति र सफलता पनि त्यहीँ हुन्छ। वास्तवमा मानिसको सारा सफलताको आधार नै प्रेम हो। यदि कोही आमा बाबुले आफ्ना छोराछोरीलाई अत्यन्त प्रेममय वातावरणमा हुर्काएका छन् भने ती बच्चाहरूमा प्रेमको अभाव हुर्केका बच्चाहरूको दाँजोमा सफलताको भावना सम्भावना प्रचुर हुने गर्दछ। हरेक कुराको मित्र एउटा नियम हुन्छ, त्यस्तै प्रेमको पनि एउटा आफ्नै नियम हुन्छ। प्रेमको नियम हो अविभाज्यता। यसले व्यवस्था दिन्छ। अन्य कुनै बाहिरी शक्ति प्रयोग नगरी प्रेमले हरेक कुराको व्यवस्थापन गर्छ। प्रेममा फैलने विशेषता हुन्छ, त्यसैले यसको फैलावटमा विश्व ब्रह्माण्ड नै समाहित हुन सक्छ। जब एउटा आमाको प्रेम फैलन थाल्छ तब संसारमा हरेक बच्चाप्रति उनी आफ्नो बच्चालाई जस्तै प्रेम गर्न थाल्छिन्। जब जब कोही युवा वा युवतीले प्रेममा फैलन्छ तब ऊ करुणाकार बुद्ध बन्छ। प्रेमको व्यवस्था गर्ने शक्ति विचित्रको हुन्छ। विश्व प्रसिद्ध कलाकार भ्यानगग, जसका चित्रको आज करोडौँ मूल्य छ, तर उनी जीवित हुँदा एउटा पनि चित्र बनेनन्। उनी भ्यानगगको जिन्दगीमा एउटा अद्भुत घटना घटेको थियो। उनलाई कुनै एउटी केटीले प्रेम गरेनन्। उनी शारीरिक रूपमा कुरूप थिए। न उनी राम्रोसित कपडा लगाउँथे न त नुहाई धुवाई नै गर्थे। उनीसँग ठिक तरिकाले बोल्ने कला पनि थिएन, न उनी ठिकसँग खान्थे नै। तर पनि प्रेममा पागल वा कसैको दिवानाको रूपमा घुमिहिँड्थे। उनी एउटा पसलमा काम गर्थे। त्यहाँ पनि उनको हालत उस्तै त्यस्तै गन्धे, फोहोरी र समयको ख्याल नराख्ने। कहिले पसलमा समय पुग्दैन थियो। पसलेले उनलाई कामबाट हटाउने बारे सोचिरहेका थिए, तर अचानक एक दिन भ्यानगगलाई देखेर दोकाने मालिकले हैरान भए र ऊ राम्रो कपडा लगाएर, नुहाएर, कपाल सफाल कटाएर, दारी सारी सफा चाट पारेर अत्तर छर्केर आए। उनको मालिकले सोध्यो, चमत्कार, मैले त विश्वासै गर्न सकेको थिइनँ कि तिमी पनि नुहाउँछौ। तिमी कहिले कपाल कटाउला र कपाल धौला भन्ने सोचेकै थिइनँ। तिमीलाई के भयो? भ्यानगगले भने, एउटी केटी मेरो जिन्दगीमा आएकी छ। प्रेम व्यवस्था हो। मानिस जुन स्वभाव दुनियाँमा छ त्यसमा प्रेम एक तत्त्व हो जसले व्यवस्था दिनेछ। हामीले यति धेरै विकास गरेका छौँ, यो सभ्यता निर्माण गरेका छौँ। किन? किनभने यो कसैको लागि राम्रो हो, यो कसैको लागि राम्रो लागेको छ, त्यसैले हामीले विकास गरेका छौँ। हो, सुविधाको कुरा पनि त छ, तर मुख्य हो यो कसैको लागि राम्रो लाग्दै गयो। जब तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने उसलाई भेट्ने बेला सौन्दर्यप्रति सचेत रहनुहुनेछ। जब तपाईँ बिहे गर्नुहुन्छ तब धन कमाउने, घर बनाउने कुरामा निकै चनाखो रहनुहुन्छ। प्रेममा परेको मानिस अव्यवस्थित रहन चाहँदैन। प्रेमको अपेक्षा नराखेको युवा, प्रेममा नपरेको युवा एकदमै लापरवाही हुन्छन्। हो मित्र, लाग्छ यिनीहरू भ्यानगगकै अवतार हुन्। तपाईँ कोही सुन्दरीसँग डेटिङ गइरहनुभएको बेला कल्पना गर्नुहोस्, तपाईँ ढोकाबाट निस्केर फेरि पनि फर्केर एकपटक ऐनालाई हेरेर जानुहुन्छ, फेरि सेन्ट थप्नुहुन्छ, कपाल र लुगा मिलाउनुहुन्छ। तपाईँका ओठमा हरदम मुस्कानका रेखाहरू दौडिरहेको हुन्छ। प्रेमलाई कुरूपता अस्वाभाविक लाग्छ। यो नियम हो प्रेमको।
प्रेमको पहिलो नियम नै हो सौन्दर्य र सभ्यता। संसारमा जति पनि सभ्यता बनेका छन् त्यो सबै प्रेमकै कारणले हो। ल अफ एट्र्याक्सनले भन्छ हामी सबै ह्युमन म्याग्नेट हौँ। हाम्रो जीवनमा 90% कुरा त्यही हुन्छ जसलाई हामी आकर्षित गर्छौँ, हामी नै इन्भाइट गर्छौँ, बोलाउँछौँ। बाँकी 10% मात्र बाहिरी प्रभाव हुन्छ। दुःख र सुख जे हामी पाइरहेका छौँ त्यो हामीले नै बोलाइरहेका हुन्छौँ। हामी गरिब या धनी जे छौँ त्यो पनि हाम्रै चाहनाको परिणाम हो। कोही गरिब छ भने त्यो उसले चाहेको कारणले भएको हो। त्यसैले ल अफ लले भन्छ तपाईँ प्रेम दिनुहुन्छ भने त्यसको कैयौँ गुणा बढी प्रेम पाउनुहुन्छ। कसैले मानेर वा नमानेर ल अफ लभ बदलिँदैन। जसरी कसैले नमान्दैमा ल अफ ग्राभिटी फरक पर्दैन। अहिले मैले तपाईसँग कुरा गर्दा गर्दै गुरुत्वाकर्षण बिर्सेँ। पृथ्वीले हरेक कुरालाई आफूतिर तान्छ भन्ने कुरा बिर्से भने म उड्न थाल्दिनँ। त्यसैले तपाईँ प्रेमपूर्ण हुनुहुन्छ, निस्वार्थ प्रेम बाँड्नुहुन्छ भने तपाईँले नचाहे पनि यो अस्तित्वले तपाईँको लागि प्रचुर प्रेमको शक्ति पठाउनेछ। एकपटक फिलिक्स र इमोसन एक टापुमा घुम्न गएछन्। त्यहाँ अरू पनि थिए। उनीहरूको स्वभाव अनुसार समय राम्ररी बितिरहेको थियो, तर अचानक एउटा चेतावनी आयो। चेतावनी अनुसार उनीहरूले जति सक्दो छिटो टापु खाली गर्नुपर्ने थियो। सबै दुःख मान्दै हतार हतार आफ्नो बाटोतिर दौडिए। कोही हतारमा बिग्रिएको नाउ बनाउन थाले, तर लभ भने अझै पनि त्यो टापु छोड्न कुनै हतार गरिरहेको थिएन। जब बादल घोर कालो बन्दै गयो तब मात्र प्रेमले महसुस भयो अब चाहिँ हिँड्ने बेला भयो। तर ऊ समुद्रमा पुग्दा त्यहाँ नाउ थिएन। उसले चारैतिर आशाको नजरले हेऱ्यो। उसले देख्यो समृद्धि बडो लग्जियस बाटोमा बसेर जाने लागेको थियो। प्रेमले करायो, ओ प्रोस्पेरिटी, मलाई नाउमा लिएर जान्छौ? अह, समृद्धिले उत्तर दियो, मेरो नाउ बहुमूल्य वस्तुले भरिएको छ, म तिमीलाई लान सक्दिनँ, तिम्रो लागि ठाउँ नै छैन। एकछिनपछि प्रेमले अर्को सुन्दर नाउमा भेनिटीलाई देख्यो। प्रेम फेरि करायो, के तिमी मलाई सहयोग गर्छौ भेनिटी? अह, हुँदैन, अहमले घृणाका साथ भन्यो, म तिमीलाई लाग्न सक्दिनँ, मेरो सुन्दर नाउमा तिम्रो खुट्टा हिलो लाग्छ, हुँदैन। केही छिनपछि प्रेमले दुःखलाई पनि गइरहेको देख्यो। उसले सहयोगका लागि दुःखलाई भन्यो। दुःखले भन्यो, अह, म तिमीलाई लान सक्दिनँ, म एकदमै दुःखी छु, एक्लै जान चाहन्छु। जब प्रेमले खुसीलाई गइरहेको देख्यो, उसले फेरि सहयोगका लागि भन्यो। खुसी अति नै खुसी थियो। उसले आफ्नो वरिपरि ध्यान पनि पाएन। दुवैजना उत्तेजना त्यही छेउमा थियो। उसले पनि प्रेमलाई लान इन्कार गर्यो। त्यसै बेला कोही करायो, आऊ प्रेम, तिमीलाई म लैजान्छु। प्रेमले चिनेन त्यो दयालु को हो, तर उसले तुरुन्तै नाउमा जम्प गर्यो र आरामले सुरक्षित ठाउँमा पुग्यो। नाउबाट ओर्न साथ प्रेमले नलेजलाई भेटायो। छक्क पर्दै सोध्यो, ज्ञान, मलाई लिफ्ट दिने को थियो तिमीलाई थाहा छ? किनभने कोही पनि मलाई सहयोग गर्न तयार नै थिएनन्। ज्ञानले मुस्कुराए, ओ, त्यो समय थियो। प्रेमले छक्क पर्दै सोध्यो, अनि किन समयले मेरो लागि रोकेको र मलाई लिएर सुरक्षित ठाउँमा गयो? नलेज गहिरो बौद्धिकताका साथ हाँसेर उत्तर दियो, किनकि केवल समयलाई मात्र थाहा छ तिम्रो महानता र क्षमता, तिमीले यो संसारमा महान खुसी र शान्ति ल्याउन सक्छौ भन्ने कुरा। जब हामी समृद्ध हुन्छौँ तब प्रेमलाई नदेखे चाहिँ गर्छौँ। जब हामी आफूलाई महत्त्वपूर्ण ठान्छौँ तब अहमले हामीलाई प्रेम बिर्सन्छ। हो मित्र, अब भने हामी एउटा गीतमा लाग्दछौँ। गीतपछि पुनः पनि उपस्थित हुने नै छौँ।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी।
गाजलु यही आँखा मेरा आँखा बिच नानी, यही नानीमा सल बलाउँदै बस्छौ तिमी पनि।
पारी वनको पखेरीमा सानो कोइलीले बासेको,
लाग्छ मलाई हजुरले हो कि सानो भनी डाकेको।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी।
गाजलु यही आँखा मेरा आँखा बिच नानी, यही नानीमा सल बलाउँदै बस्छौ तिमी पनि।
पारी वनको पखेरीमा सानो कोइलीले बासेको।
लाग्छ मलाई हजुरले हो कि सानो भनी डाकेको।
हजुर, मखमली पसेरीले सानो मुहारे छोपेको यो निकै नै मिठो गीत पछि पनि स्वागत छ। कार्यक्रम हो म पनि गर्न सक्छुको यो नवीनतम श्रृङ्खलामा तपाईँ हुनुहुन्छ। प्राविधिक मित्र सन्तोष हुनुहुन्छ। आज हामीले कार्यक्रममा प्रेमलाई शक्तिको रूपमा व्याख्या गरिरहेका छौँ। लैला र मजनुको प्रेम कथा प्राय सबैले सुनेका छौँ। अमर प्रेम कथा बनेको छ यो। लैलाको वियोग मजनु पागल जस्तै बनेको हुन्छ। लैलाको वियोगमा मजनु पागल जस्तै बनेको थियो। ऊ हरपल लैला लैला मात्र भन्दथ्यो। लाग्थ्यो ऊ केवल एक शब्द लैलाको अन्त गीत गाइरहेको छ। मजनुको यस्तो हालत देखेर बादशाहलाई खुब माया लाग्यो। उसको दरबारमा 101 सुन्दरीहरू थिए। उसले विचार गर्यो, मजनुलाई लैलाभन्दा भव्य सुन्दरी दिनु पर्यो ताकि उसलाई लैलाको याद नआओस्। उसले ती सुन्दरीहरूलाई मजनुका अगाडि लाइनमा लगाएर उभ्याउन लगायो र भन्यो, ल तिमी छान, यहाँ तिम्री लैलाभन्दा कैयौँ सुन्दरी केटीहरू छन्, जुन मनपर्छ त्यो तिम्रो भई, तिमी देशकै, यिनीहरू देशकै सुन्दरी हुन्। मजनुले सबै केटीहरूलाई पालै पालो हेऱ्यो। सबका सब सुन्दरी थिए, देशका सर्वश्रेष्ठ सुन्दरीहरू। सबैलाई हेरिसकेपछि मजनुले भन्यो, यहाँ त लैला छैन। राजाले भन्यो, लैलाको के मतलब, लैलाको के मतलब? तेरी लैलाभन्दा कैयौँ गुणा सुन्दर युवती छन् यहाँ। यी सुन्दरीहरूमध्ये कुनै एक छानेर आफ्नो घरजम गरेर बस, के पागल बनेर रुँदै हिँड्छस्? मजनुले भन्यो, यहाँ मेरी लैला छैन, तपाईँ बुझ्नुहुन्न। हो, प्रेमको कुरा तिनीहरूले कहिल्यै बुझ्न सक्दैनन् जसले प्रेम गरेका छैनन्। प्रेम रसमा बगेको हुँदैन। मजनुका लागि लैला सुन्दरता होइन, प्रेम हो। लैलाभन्दा सयौँ गुणा सुन्दर कोही हुन सक्छन्, तर मजनुका लागि लैलाभन्दा सुन्दरी अर्को हुनै सक्दैन, किनकि लैलाको सुन्दरता सौन्दर्य बुझ्नमा मजनुका आँखाको आवश्यकता हुन्छ। यो धरतीकै रहस्यमय कुरा हो प्रेम। प्रेम बुझ्नलाई वास्तवमै प्रेम गर्न जरुरी छ। प्रेम गर्नलाई वास्तवमै प्रेम गर्नु जरुरी छ। प्रेम गरेकाहरूले मात्र कसैको प्रेमको भावना बुझ्न सक्छ। वास्तवमा प्रेम यस्तो हो, यदि हामी साँच्चै प्रेमको कुरा गर्छौँ भने, तर यो पदार्थवादी युगले प्रेमको भाषा पचाउन सक्दैन। ऊ मलाई प्रेम गर्दैन, म मात्र उसलाई के खाँचो प्रेम गरौँ भन्नेले प्रेम खुम्चाएर आफ्नो सानो थैलोमा राखेको हामी भेट्छौँ। जब यसको गुण विश्वव्यापी हुने हो, प्रेमलाई हामी म्याथ बनाएर म्याथ बनाएका छौँ, बराबरीमा प्रमाणित गर्ने। कुनै फुलले मलाई प्रेम गर्छ भने मात्र म पनि तिमीलाई प्रेम दिन्छु भनेर नफुल्ने हो भने के हुन्छ? फुलको अस्तित्व सकिन्छ, होइन त मित्र? फुल फुल नभएर काँडामा मात्र, फुल फुल नभएर काँडामा मात्र सीमित रहन्छ। तर फुल बिना शर्त फुल्छ, फुलले बिना शर्त प्रेम दिन्छ। त्यसैले संसारले उसलाई प्रेम दिन्छ। हामीले भने कहिले भ्यालेन्टाइन आउलान् भनेर पर्खेर प्रेम प्रस्ताव गर्छौँ, तर प्रत्युत्तर पनि उसै दिन चाहन्छौँ। पाउन केही ढिलो भयो भने हामी भन्न थाल्छौँ, होइन त्यसले आफूलाई के ठान्यो? अझ नकारको स्थिति आयो भने त तरबार लिएर मैदानमा उत्रन्छौँ। भर्खरै केही मिनट अघि प्रेम प्रस्ताव राखेको मानिसको गर्दन छिनाउन केही नलाग्ने एसिड खनाइदिन्छौँ, उसको बदलामा उसको बदनाम गर्छौँ। यो कहाँको प्रेम हो? यो त केवल अहङ्कार हो। हामी चलनचल्तीको भाषामा जसलाई प्रेम भनिरहेका छौँ त्यो वास्तवमा प्रेम हुँदै होइन। निकै गहन छ प्रेम। जो दिएर खुसी हुन्छ, दिन पाउँदा वा आफूलाई लुटाउँदा खुसी हुन्छ, त्यो नै हो प्रेम। जो लिन पाउँदा खुसी हुन्छ त्यो त अहङ्कार मात्र हो। त्यसैले प्रेम सधैँ दिन मात्र खोज्छ, लिन कहिल्यै खोज्दैन। विश्वका 100 महान पुस्तकको नाम टिप्नु पर्यो भने म खलिल जिब्रानको the prophet नामको निकै पहिला लेख्छु सायद। यो मेरो प्रिय पुस्तक मध्येको एक हो। मैले यो पुस्तक नेपाली भाषामा अनुवाद गर्न पाउँदा निकै गर्वको अनुभूति गरेको थिएँ भनेर पुण्यप्रसाद परसाईले लेख्नु भएको छ। यो पुस्तक जिब्रानले प्रेमको शाश्वत रूपमा देखाएका छन्। प्रोफेटमा जिब्रान यसरी पोखेका छन्, प्रेम। अल मित्राले भने, हामीलाई प्रेमको अर्थ बुझाऊ। तब उसले आफ्नो टाउको उठायो र त्यो जनसमूहतिर हेऱ्यो। सर्वत्र शान्ति छायो। गम्भीर स्वरमा ऊ भन्न थाल्यो, प्रेम जब तिमीलाई पुकार्छ उसको पछाडि जाऊ। यद्यपि उसको बाटो कठिन र दुर्गम छ। जब उसको पखेटाले तिमीलाई आफ्नो वक्षमा समेट्न थाल्छ, समर्पित हौ। उसको काखीमा लुकेको तरबारले तिमीलाई घाइते बनाउँछ भने पनि बनाओस्। जब उसले तिमीसँग केही भन्छ भने त्यसमा विश्वास गर। सम्भव छ कि उसको बाणले तिम्रो सपनालाई चुरचुर गरिदिनेछ, जसरी उत्तरको चिसो हावाले पुरा उपवनलाई उजाड बनाइदिन्छ। किनकि प्रेमले यदि तिमीलाई राजमुकुट पहिराउन सक्छ भने सुलीमा पनि चढाउन सक्छ। यदि त्यो तिम्रो विस्तारका लागि हो भने तिमीलाई छिल्नका लागि पनि हो। त्यो जसरी तिम्रो उचाइमा चढेर घाममा लहराइरहेको तिम्रा कोमलतम हाँगामा प्रेमले सुमसुम्याउँछ, त्यसरी नै तिम्रो जरामा पनि उत्रन्छ र धरतीबाट त्यसको पकडलाई हल्लाएर खुकुलो पनि बनाइदिन्छ प्रेमले। उसले तिमीलाई काटेको फसलको थुप्रो झैँ एकत्र गर्छ, फेरि नग्न बनाउनका लागि तिमीलाई कुट्छ, पिट्छ, फेरि तिमीलाई तिम्रो भुसबाट मुक्त गर्नका लागि निफन्छ, फेरि तिमीलाई उज्यालो बनाउनका लागि जातोमा पिस्छ। फेरि जब तिमी भित्र मुलायमतामा उत्पन्न हुँदैन तबसम्म उसले तिमीलाई मुस्छ। तब ऊ तिमीलाई आफ्नो पवित्र अग्निमा सेक्छ ताकि तिमी प्रभुको पवित्र खानाका लागि पवित्र रोटी बन्न सक। प्रेमले तिमीलाई यो सबै गर्नेछ जसबाट तिमीले आफ्नो हृदयको रहस्य जान्न सक, त्यो ज्ञान पाएर विश्व प्राणीको हृदयको अंश बन्न सक। तर यदि तिमीलाई यी कुरादेखि डर लाग्छ भने, तिमी केवल प्रेमको शक्ति र आनन्द नै पाउन चाहन्छौ भने तिम्रा लागि यही उचित हुनेछ कि तिमी आफ्नो नग्नता ढाक र प्रेमको यो आँगनबाट बाहिर निस्केर जाऊ। जाऊ तिमी त्यो जगतमा जहाँ ऋतु हुँदैन, जहाँ तिमी हाँस्छौ भने पनि तिम्रो सम्पूर्ण हाँसो प्रकट नहोस्, रुन्छौ भने पनि तिम्रो सम्पूर्ण आँसु बग्न नसकोस्। प्रेमले केवल स्वयंलाई दिन्छ र स्वयंबाटै पाउँछ। प्रेमले कसैमाथि आधिपत्य जमाउँदैन, न कसैको आधिपत्यलाई नै स्वीकार्छ, किनकि प्रेमका लागि प्रेम नै पर्याप्त छ। तिमी जब प्रेम गर्छौ तब यो नभन कि प्रभु मेरो हृदयमा छन्। तिमीले भन्नुपर्छ म प्रभुको हृदयमा छु। यो कहिल्यै नसोच कि तिमी प्रेमलाई मार्गदर्शन गर्न सक्छौ, किनकि यदि तिमी सुपात्र हौ भने प्रेम आफैले तिम्रो मार्गदर्शन गर्नेछ। स्वयंलाई कृतार्थ गर्नुको अतिरिक्त प्रेमले अरू कुनै इच्छा हुँदैन। तर यदि तिमी प्रेम गर्छौ र इच्छा नगरी बस्न सकेनौ भने यही इच्छा गर कि तिमी द्रवित भएर यो निर्भिणी झैँ बग्न थाल, जो रात्रिका लागि मधुर गायन गर्छे। तिमी अतिशय संवेदनशील हुनुको पीडा थाहा पाउँछौ कि तिमी प्रेमको आफ्नो धारणाको हातबाट आहत हौ र बग्न देऊ आफ्नो रगत आफ्नो सहितमा आनन्द, सहमतिमा सानन्द। तिमी प्राप्त कालमा जान्छौ भने तब हृदय हल्लिरहेको हुनेछ र तिमी प्रेमको एक दिन अरू पाउने कृतज्ञता व्यक्त गर्न लाग्नेछौ। तिमी दिउँसो विश्राम गर्छौ भने तब हृदय प्रेमको चरम आनन्दको मनन गरिरहेको होस् र यसपछि जब तिमी सुत्न जान्छौ तब हृदयमा प्रियतमको कल्याणको प्रार्थना होस् र अधरमा उसको प्रशंसाको गीत हो। वास्तवमा प्रेम यही हो। प्रेम नदी हो, ऊ आतुरले बग्छ, कहाँ पुग्छ? सागरमा विलीन हुन। सागर पुगेर आफ्नो परिचय, आफ्नो गर्व र ओज सारा गुमाउँछ नदीले, यो थाहा छ उसलाई, तर ऊ रोक्दैन आफूलाई, मन्जुर छ यो विलयन उसलाई। यो प्रेम हो। सबैले सबै दिइसकेर फेरि पनि दिने इच्छा पुरा भएकै हुँदैन, अझ दिन मन लागिरहेको हुन्छ। हो, यही हो प्रेम। हो मित्र, आजको कार्यक्रममा हामीले प्रेमलाई शक्तिको रूपमा कुरा गर्दा गर्दै आजको प्रस्तुति म पनि गर्न सक्छुबाट हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। आजको प्रस्तुतिमा हामीले पुण्य प्रसाद परसाईले लेख्नु भएको यस आइक्यानबाट केही अंशहरू लिएका थियौँ। अब भने कार्यक्रमबाट प्राविधिक मित्र साथी सन्तोषलाई पनि धेरै धेरै आभार प्रकट गर्दै आजको प्रस्तुति कार्यक्रम म पनि गर्न सक्छुबाट म भुवन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
सिनका सिनका जोडेर परे बिले गुड लायो।
सिनका सिनका जोडेर परे बिले गुण लायो।
दिन आयो दिन आयो,
दिन आयो दिन आयो, मिलनको दिन आयो। सिनका सिनका जोडेर परे बिले गुण लायो।
झनन झनन धुन गुन्जियो, रनन रनन ऋतु रागमा।
हो झनन झनन धुन गुन्जियो, रनन रनन ऋतु